यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु वीरेन्द्र सुब्बा, र यहाँहरू सबैजनालाई क्रिस्चियन अपोलोजेटिक्स नेपालमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ फेरि पनि तपाईँको बिचमा आज एउटा भिडियो लिएर आएको छु र आजको भिडियो विशेष गरेर पहिलो कोरिन्थीको पुस्तक 14:2 त्यहाँनिर एकजना व्यक्तिले गलत तरिकाले अनुवाद गर्नुभएको छ र त्यो भिडियो हेर्दाखेरि मैले यो भिडियो बनाउन एकदमै जरुरी ठाने। सबैभन्दा पहिला आज हामी यो भिडियोलाई हेरौँ।
तर कहाँ आएर चाहिँ उहाँहरू गलत हुनुभयो? नेपाली अनुवादित बाइबलले अन्य भाषा भनिदियो, एनआइभीले अ टङ भनिदियो, तर केजीबीले अननोन टङ भनिदियो। अङ्ग्रेजीमा अननोन भनिएको छ भने नेपालीमा यसको अर्थ हुन्छ अज्ञात, नजानेको भाषा, नचिनेको भाषा, अपरिचित भाषा, प्रकट नभएको भाषा, अप्रकट भाषा, नदेखिएको भाषा, भेउ नपाएको भाषा, जानकारी नपाएको भाषा, थाहा नपाएको भाषा, गुप्त भाषा। यसलाई भन्छ अननोन टङ अर्थात् अज्ञात भाषा। 1 कोरिन्थी 14:2 पदलाई चाहिँ आजदेखि उसो अन्य भाषा भनेर चाहिँ कहिले पनि यो ओठ जीब्रोले नभन्नु होला, त्यो चाहिँ अज्ञात भाषा हो।
एकजना प्रभुको दासले पहिलो कोरिन्थीको पुस्तक 14:2 गलत तरिकाले अनुवाद गर्नुभएको कारणले गर्दाखेरि त्यो अनुवादलाई सच्याउनको लागि म तपाईँहरूको बिचमा उपस्थित भएको छु। पहिलो कोरिन्थीको पुस्तक 14:2 यसरी लेखिएको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। यो पहिलो कोरिन्थीको पुस्तक 14:2 यसरी लेखेको छ कि किनकि अन्य भाषामा बोल्नेहरूले, जुन यो अन्य भाषामा बोल्नेहरूले छ, अनि यसलाई चाहिँ एकजना प्रभुको दासले चाहिँ केजेबी भर्जनको बाइबल लिएर त्यहाँनिर जुन अननोन टङ छ अनि त्यो अननोन टङलाई उहाँले लिएर चाहिँ यो नेपाली बाइबल अनुवादकहरूले गल्ती गरेको कुरा उहाँले बताउनु भयो। र उहाँले यसरी पनि चेतावनी दिनुभयो कि पहिलो कोरिन्थीको पुस्तक 14:2 आजदेखि उता तपाईँको जिब्रोले अन्य भाषा भनेर नबोल्नुहोला अथवा यसलाई चाहिँ अन्य भाषा भन्दा तपाईँले उच्चारण नगर्नुहोला, किनकि यो गलत छ। तर यसलाई तपाईँले अज्ञात भाषा, अपरिचित भाषा, ठम्याउनै नसकिने भाषा र यस्ता विभिन्न उहाँले अनुवादहरू लिएर चाहिँ उहाँले अर्थ बताउनु भएको छ। र यो विशेष गरेर उहाँले चाहिँ केजेबी भर्जनको बाइबललाई रेफर गर्दै त्यहाँनिर अननोन टङको अर्थ चाहिँ अननोनको अर्थ चाहिँ नबुझ्ने, अपरिचित, अज्ञात भाषा हो। त्यही कारणले गर्दाखेरि 14:2 भएको भाषा चाहिँ अन्य भाषा होइन, यो अन्य भाषा लेख्नेहरू चाहिँ गलत हुन् अथवा यो अनुवादकहरूले चाहिँ गल्ती गरेका छन्, मिस्टेक गरेका छन्, यो अन्य भाषा होइन तर यो चाहिँ अज्ञात भाषा हो। त्यही कारणले गर्दाखेरि आजदेखि कसैले पनि 14:2 अन्य भाषा भनेर नभन्नुहोस्, तर अज्ञात भाषा भनेर भन्नुहोस् अथवा अपरिचित भाषा भनेर भन्नुहोस् अथवा कसैले नबुझ्ने भाषा, समझ नभएको भाषा भनेर भन्नुहोस् भनेर उहाँले सबैलाई चेतावनी दिनुहुन्छ। अब यो भिडियो त्यही कारणले हेर्दाखेरि मलाई यसरी सच्याउन चाहन्छु, किन भन्दाखेरि उहाँले जुन कुराहरूको दाबी गर्नुहुन्छ त्यो बाइबलीय छैन। र आउनुहोस् हामी पहिला पहिलो कोरिन्थीको पुस्तक 14:2 हेरौँ, के यहाँनिर अन्य भाषा हो कि अज्ञात भाषा हो, त्यसलाई पहिला हामी बुझौँ। र त्यो बुझ्नका लागि सबैभन्दा पहिला हामीलाई भाषाको ज्ञान हुन जरुरी छ। नयाँ नियम चाहिँ विशेष गरेर ग्रीक भाषामा लेखिएको हो, यो कुनै नेपाली भाषामा है इङ्ग्लिस भाषामा लेखेको होइन। नयाँ नियम ग्रीक भाषामा लेखेको कारणले गर्दाखेरि हामीलाई ग्रीक भाषाको ज्ञान हुन जरुरी छ। एउटा अनुवादकले बुझ्नुपर्ने कुराहरू अथवा हुनुपर्ने ज्ञानहरू नभएको कारणले गर्दाखेरि यस्ता गल्तीहरू हुन्छन् है। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई 14:2 लेखिएको चाहिँ अन्य भाषा हो कि अज्ञात भाषा हो, त्यसको विषयमा पहिला हामी हेरौँ। र तपाईँलाई म पहिला बताउन चाहन्छु, हामी केजेबी, एनकेजेबी, एनआइबी, आरएसबी जति पनि अहिले यो बाइबलहरू छ यिनीहरू चाहिँ ग्रिकबाट अनुवाद गरिएको बाइबल संस्करणहरू हुन्। त्यसै कारणले गर्दाखेरि हामीले त्यसको ओरिजिनल मिनिङ पत्ता लगाउनको लागि चाहिँ, सही अर्थ बुझ्नको लागि चाहिँ र हामीलाई बाइबल सही तरिकाले अनुवादन गर्नको लागि हामीलाई चाहिँ ग्रिक भाषाको ज्ञान हुन जरुरी छ। जसरी उहाँले भन्नुभयो एकजना व्यक्तिले है 14:2 चाहिँ अननोन टङ भन्ने, र यो अननोन भन्ने शब्द जुन केजेबीमा तपाईँले पाउनुहुन्छ अननोन भन्ने शब्द, यो चाहिँ तपाईँले मूल ग्रिक पाण्डुलिपिमा पाउनुहुन्न अथवा यो चाहिँ ओरिजिनल पाण्डुलिपिमा लेखिएको छैन। अज्ञात भन्ने जुन एउटा शब्द छ यो चाहिँ ओरिजिनल ग्रिक भाषामा लेखेको छैन। त्यसै कारणले गर्दा तपाईँले केजेबी बाइबलमा पनि यो अननोन भन्ने शब्द चाहिँ इटालिकमा छ। र यो इटालिकमा किन राख्यो भन्दाखेरि यहाँनिर चाहिँ अनुवादकले यो कुरा जनाइरहेको छ कि यो चाहिँ मैले थपेको हो है, अथवा यो चाहिँ ओरिजिनल बाइबलमा छैन है, अथवा यो चाहिँ मूल पाण्डुलिपिमा छैन है। अनुवादकले चाहिँ जब यो केजेबीमा ट्रान्सलेट गर्नुभयो अथवा इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ उहाँले जुन त्यो केजेबी भर्जनमा चाहिँ त्यो अननोनलाई चाहिँ इटलिकमा राखिएको छ। अनि त्यो इटलिकमा राख्नुको कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ मूल पाण्डुलिपिमा छैन अथवा म्यानुस्क्रिप्टमा यो छैन। अनि उहाँले चाहिँ त्यो देखाउँदै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि केजेबीको पनि अहिले नयाँ संस्करण आएको छ, जहाँ चाहिँ अनुवादकहरूले चाहिँ गल्तीहरूलाई सच्याएको छ र ओरिजिनल बाइबलसँग अथवा मूल पाण्डुलिपिहरूको नजिक है र अर्थलाई अझै महत्त्वपूर्ण दिनको लागि चाहिँ अहिले केजेबीको अलिक नयाँ भर्जन आएको छ, जसलाई चाहिँ न्यू किङ जेम्स भर्जन भन्छ। र यो न्यू किङ जेम्स भर्जनमा तपाईँले फेरि 14:2 हेर्नुभयो भने त्यहाँनिर यो अननोन भन्ने शब्दलाई हटाएको छ। किन हटाएको छ भन्दाखेरि यो चाहिँ मूल पाण्डुलिपिमा पाइँदैन अथवा ओरिजिनल ग्रिक भाषामा यो शब्द छैन। र अरू जुन ट्रान्सलेटरहरू छ, मोडर्न ट्रान्सलेटरहरू तपाईँले पाउनुहुन्छ, जति पनि अहिलेको नयाँ संस्करण बाइबलहरू पाउनुहुन्छ तपाईँले, त्यसमा चाहिँ यो जुन अननोन भन्ने शब्द छ यो शब्द त्यसमा हामीले उल्था गरेको पाउँदैनौँ। र नेपालीमा हाम्रोमा पनि अनुवादकहरूले यो कुरा बुझेर चाहिँ यो अननोन भन्ने शब्द राखेको छैन। किन राखेको छैन भन्दाखेरि यो मूल पाण्डुलिपिमा नै छैन। अनि त्यसै कारणले गर्दाखेरि यो केजेबीमा जुन राखेको थियो त्यो पनि अनुवादकले चाहिँ यो चाहिँ मूल पाण्डुलिपिमा छैन है भनेर चाहिँ त्यसलाई त्यो अननोन भन्ने शब्दलाई इटालिकमा राख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अब हामी यहाँनिर कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि सबैभन्दा पहिला आज हामी यो कुरा बुझ्न जरुरी छ कि अननोन भन्ने शब्द मूल पाण्डुलिपिमा छैन। त्यसै कारणले गर्दाखेरि 14:2 चाहिँ अननोन टङ होइन। अननोन भन्ने शब्द चाहिँ यो अनुवादकले थपेको शब्द हो र यो मूल पाण्डुलिपिमा यो अननोन भन्ने शब्द देखा पर्दैन। र त्यसै कारणले गर्दाखेरि यो जुन अज्ञात भाषा भनेर उहाँले जुन अनुवादन गर्नुभएको छ यो सरासर गलत हो। 14:2मा जुन शब्द छ त्यो अज्ञात भाषा होइन। आउनुहोस् पहिला हामी 14:2लाई हामी ओरिजिनल ग्रिक बाइबलमा हामी त्यसलाई पढ्नेछौँ। मसँग यहाँनिर ग्रिक बाइबल पनि छ। म तपाईँलाई पहिलो कोरिन्थीको पुस्तक 14:2मा लान चाहन्छु। हो गा लालो ग्लोसे अक आन्ध्रपोइस लालियै आला थियो औडियस गार औक्यै न्युमाटी डे लालियाई मुस्टेरिया। अब यहाँनिर जुन तपाईँले पाउनुहुन्छ यहाँनिर लालोन ग्लोसे भन्ने, लालोन ग्लोसे, यो ग्लोसे भन्ने शब्दलाई तपाईँले इङ्ग्लिसमा यसलाई ट्रान्सलेट गर्नुभयो भने यसको अर्थ चाहिँ टङ अथवा ल्याङ्ग्वेज। र यहाँ ग्लोसे भन्ने शब्द प्रयोग गरेको छ जसलाई चाहिँ टङ अथवा ल्याङ्ग्वेज भन्ने हुन्छ, नेपालीमा जिब्रो अथवा भाषा। अब यहाँनिर अन्य भाषामा बोले अथवा यहाँनिर उनीहरू चाहिँ अन्य जिब्रोमा बोले भनेको छ। अनि तपाईँले फिलिपीको पुस्तक 2:11 पाउनुभयो भने हरेक जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। हरेक जिब्रोले, हरेक जिब्रो अथवा अर्को जिब्रो भन्नुको मतलब चाहिँ यो नबुझ्ने कुरा होइन। हरेक जिब्रोहरूले चाहिँ मानिसमा भएको हरेक भाषाहरू अथवा विभिन्न जातिको मानिसहरू जनाउँछ। त्यस कारणले गर्दाखेरि यो ग्लोसे भन्ने शब्द चाहिँ टङ अथवा ल्याङ्ग्वेज, जिब्रोले चाहिँ तपाईँको विभिन्न भाषाका मानिसहरूलाई जनाउँदछ। र अर्को चाहिँ ल्याङ्ग्वेज, ल्याङ्ग्वेज भनेको भाषाहरू, विभिन्न भाषाहरू। त्यही भएर यहाँनिर अन्य भाषा भन्ने शब्द प्रयोग गरेको छ। अन्य भाषा भनेको अरूको भाषा, यसलाई चाहिँ ग्लोसोलालिया भनेको अन्य भाषामा बोल्नु हो। र यो ग्रिकमा चाहिँ ग्लोसे भन्ने शब्द छ र कुनै पनि यहाँ एक्जेक्टिभ अथवा अननोन भन्ने शब्द चाहिँ ग्रिकमा छैन अथवा अज्ञात भन्ने शब्द ग्रिकमा छैन। यो चाहिँ अनुवादकले थपेको हो, त्यो पनि केजेबीमा मात्रै यो छ र अरू अहिलेको मोडर्न ट्रान्सलेटेड बाइबलहरूले चाहिँ त्यो राखेको छैन। र केजेबीको पनि अब न्यू किङ जेम्स भर्जनले चाहिँ त्यो अननोनलाई हटाएको छ, किनभने त्यो मूल पाण्डुलिपिमा छैन। भनेपछि 14:2 भएको चाहिँ अज्ञात भाषा होइन प्रियहरू, यो चाहिँ अन्य भाषा हो अथवा अरू जातिको भाषा हो, अरू देशको भाषा हो अथवा त्यही कारणले गर्दाखेरि यसको उल्था गर्दाखेरि चाहिँ अन्य भाषामा बोल्नेहरूले है, अन्य भाषामा, त्यसको मतलब अरूको भाषामा बोल्नेहरूले, अनि यो चाहिँ अज्ञात भाषा होइन, उहाँले गर्नुभएको छ केजेबीबाट, त्यो गलत भएर पनि त्यहाँ सच्याइसकेको छ एनकेजेबीमा। तपाईँले पनि त्यो गएर हेर्नुहोस्, एनकेजेबी पनि पढ्नुहोस्। र अहिलेको मोडर्न ट्रान्सलेटरहरूले चाहिँ यसलाई सच्याएको कारणले गर्दाखेरि यहाँनिर अज्ञात भन्ने शब्द छैन, अपरिचित भन्ने शब्द छैन, है, नबुझ्ने भन्ने शब्द छैन, यो चाहिँ बुझ्ने भाषा नै हो। अब जति पनि हामीले अन्य भाषा भन्ने पाउँछौँ यो नयाँ नियममा, त्यहाँनिर एउटै ग्रिक शब्द प्रयोग गरेको छ, त्यो ग्रिक शब्द चाहिँ हो ग्लोसा। र ग्लोसाको अर्थ नै टङ अथवा ल्याङ्ग्वेज भन्ने हुन्छ। र त्यसमा आउने एड्जेक्टिभ्सहरू छ जसलाई चाहिँ एड्जेक्टिभले मोडिफाई गर्छ, जस्तै अन्य भन्ने एउटा एड्जेक्टिभ हो। तपाईँले प्रेरितको पुस्तक 2:4 त्यहाँ हेर्नुभयो भने त्यहाँनिर अन्य भाषामा बोल्न थाले भनेको छ है, अन्य भाषामा बोल्न थाले भनेको छ प्रेरितको पुस्तक 2:4। अब प्रेरितको पुस्तक 2:4 के भनेको छ भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ हेटेराइस ग्लोसा लालियो, हेटेराइस त्यहाँनिर चाहिँ हेटेराइस भन्ने छ जुन चाहिँ हेटेरोसबाट आएको। हेटेरोसको अर्थ चाहिँ फेरि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हेटेरोसको त्यहाँनिर एक्जेक्टिभ चाहिँ के हो? अदर, अनदर। त्यसको मतलब अरूको भाषामा बोल्नु, अर्कोको भाषामा बोल्नु अथवा अरू मानिसहरूको भाषामा बोल्नु। यहाँनिर चाहिँ ग्लोसालाई हेटेरोसले यहाँनिर मोडिफाई गरेको छ, जहाँ चाहिँ हेटेरोस ग्लोसा भन्दाखेरि चाहिँ त्यहाँनिर हेटेरोसको मतलब अन्य है, अन्य, अनि ग्लोसाको अर्थ चाहिँ भाषा, अन्य भाषा अथवा अन्य जिब्रो, अरूको भाषा अथवा अरूको जिब्रो है। प्रेरितको पुस्तक 2:4 यही ग्लोसा भन्ने शब्द तपाईँले प्रेरितको पुस्तक 10:46, प्रेरितको पुस्तक 19:6 पनि यही शब्द प्रयोग भएको छ, ग्लोसा भन्ने शब्द नै। र यो शब्दले यो जनाउँछ कि ग्लोसा चाहिँ अबुझ भाषा होइन, अपरिचित भाषा होइन, अज्ञात भाषा होइन, यो चाहिँ बुझ्ने भाषा हो। त्यही भएर यही शब्द फेरि तपाईँले प्रेरितको पुस्तक 2:11 पाउनुहुन्छ, जहाँ चाहिँ मानिसहरूले चाहिँ बुझेको छ है, मानिसहरूले बुझेको छ, इन our own language भनेको छ। प्रेरितको पुस्तक 2:11 ग्लोसोलाई चाहिँ अब त्यहाँनिर हेमेटेरियासले मोडिफाई गरेको छ। र हेमेटेरियास भनेको चाहिँ प्रनाउन हो है, पोसेसिभ प्रनाउन हो, भनेको मतलब our own language है, हामी हाम्रै भाषामा अथवा हाम्रै मातृभाषामा। त्यही कारणले गर्दाखेरि यो ग्लोसा भन्ने शब्द चाहिँ अबुझ भाषा होइन, अज्ञात भाषा होइन, यो चाहिँ मानिसहरूले बुझ्ने भाषा थिए। अनि यो अन्य भाषा 2:4 है, जब पवित्र आत्माले चेलाहरू भरे उनीहरूले अन्य भाषा बोले, ग्लोसा भन्ने शब्द छ त्यहाँनिर। प्रेरितको पुस्तक तपाईँले फेरि 10मा आउनुभयो भने त्यहाँनिर पत्रुस कर्नेलियसको घरमा जाँदाखेरि पहिलोपल्ट अन्य जातिहरूमा पवित्र आत्माको वरदानले गर्दाखेरि उनीहरूले फेरि अन्य भाषा बोल्न थाले। अनि त्यो अन्य भाषा पनि फेरि त्यहाँनिर के छ शब्द भन्दाखेरि ग्लोसा नै छ। र फेरि प्रेरितको पुस्तक 10:46 किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने, परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। मतलब प्रशंसा कसरी गरिरहेको छ भन्दाखेरि कसैले बुझ्छ र त प्रशंसा गरेको थाहा हुन्छ, कसैले बुझेको छैन उनीहरूले के गरेको छ कसलाई के थाहा। त्यही कारणले गर्दाखेरि उनीहरूले सुन्दाखेरि चाहिँ प्रशंसा गरेको सुने, मतलब उनीहरूले बुझिरहेको थिए त्यहाँनिर। ध्यान दिनुहोस् है, ग्लोसा भनेको चाहिँ बुझ्ने भाषा हो, नबुझ्ने भाषा होइन। एउटा मानिसले अरू मानिसको भाषा बोल्नु, एउटा व्यक्तिले अरू देशको भाषा बोल्नु, अरू जातिको भाषा बोल्नु, जुन भाषा उसले सिकेको पनि छैन, जानेको पनि छैन, त्यो बोल्नु नै अन्य भाषा हो। उसको लागि त्यो अन्य भाषा भयो, तर सुन्नेको लागि चाहिँ आफ्नै अथवा मातृभाषा भयो। र यो ग्लोसा भन्ने शब्द तपाईँले प्रेरितको पुस्तक 10:46 पाउनुहुन्छ। र फेरि पावल जब एफिससमा गए त्यहाँनिर फेरि पावलले यूहन्नाको चेलाहरूलाई भेटे। अनि यूहन्नाको चेलाहरूलाई पवित्र आत्माको विषयमा थाहा थिएन, येशूको विषयमा थाहा थिएन। जब पावलले फेरि त्यहाँनिर गएर प्रचार गर्नुभयो र उनीहरूमाथि पनि पवित्र आत्मा आएर उनीहरूले पनि वरदान पाए र ती व्यक्तिहरूले पनि अन्य भाषामा बोले। अनि त्यो अन्य भाषा फेरि त्यहाँनिर शब्द के छ भन्दाखेरि त्यहाँ पनि एउटै शब्द छ, त्यो के हो? ग्लोसा हो। र ग्लोसा नै हो शब्द त्यहाँ प्रयोग भएको। र प्रेरितको पुस्तक तपाईँले 19:6 पाउनुहुन्छ, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबानी गरे। They began to speaking in tongues है। ग्लोसा लालियो होइन, ग्लोसा भनेको चाहिँ अन्य भाषामा, अरूको भाषामा, उनीहरूले सिकेको छैन, जानेको छैन, तर उनीहरूले कसैको भाषामा बोलिरहेको छ। अनि यो चाहिँ हो ग्लोसाको अर्थ। यो अज्ञात भाषा होइन, नबुझ्ने भाषा होइन, असमझ भएको भाषा होइन। 2को तपाईँले 4, 8, 11 पढ्नुभयो भने त्यहाँ सुन्नेहरूले सबैले बुझेको छ। र यही शब्द फेरि तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12:10 पाउनुहुन्छ। पावलले त्यहाँनिर 9वटा दान वरदानहरू व्याख्या गर्नुहुन्छ र 10 पदमा आएर उहाँले चाहिँ अन्य भाषाको पनि वरदान छ भनेर भन्नुहुन्छ, जहाँ चाहिँ उहाँले यहाँनिर चाहिँ अन्य भाषा भनेको छैन, यहाँनिर चाहिँ भिन्न भिन्न किसिमका भाषाहरू भनेको छ। अब यहाँनिर अन्य भन्ने एडजेक्टिभ छैन, अब यहाँ चाहिँ गेने ग्लोसा भन्ने छ। गेने भनेको चाहिँ तपाईँको kind or nation or diversity भनेको चाहिँ, गेने भनेको चाहिँ देशको अथवा विभिन्न जातिहरूको है। भनेको मतलब यहाँनिर अब पहिलो कोरिन्थीको पुस्तक 12:10 चाहिँ विभिन्न जातिहरूको भाषा है अथवा विभिन्न किसिमको भाषाहरू भनेको छ है। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12:10 पढ्नुभयो भने यसै लेखिएको छ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने है। त्यहाँनिर तपाईँको ग्लोसा नै पाउनुहुन्छ, भिन्न भिन्नै होइन किसिमको भाषाहरू, अज्ञात भाषा भनेको छैन यहाँनिर, नबुझ्ने भाषा भनेको छैन, तर भिन्नै भिन्नै होइन, फाल्टै फाल्टै देशको। र त्यही ग्लोसा फेरि तपाईँले 12:28 पाउनुहुन्छ है, पहिलो कोरिन्थीको पुस्तक 12:28। अनि त्यहाँनिर पनि यसरी लेखेको छ, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। यहाँनिर चाहिँ विभिन्न भाषा, अनि यो विभिन्न भन्ने शब्द पनि गेने नै हो है, गेनेबाट आएको छ, काइन्ड नेसन र डाइभर्सिटी, विभिन्न भाषाहरू यहाँनिर चाहिँ। अब तपाईँले फेरि मर्कुसको पुस्तक 16:17 जानुभयो भने त्यहाँनिर फेरि अर्कै एडजेक्टिभ प्रयोग गरेको छ। त्यहाँनिर चाहिँ अन्य भाषा छैन, तर त्यहाँनिर चाहिँ काइनो भन्ने शब्द प्रयोग गरेको छ ग्रिकको, काइनो ग्लोसा। काइनो भनेको चाहिँ नयाँ भाषा भन्नुको मतलब अब कहिले तिमीले नसिकेको भाषा, कहिले नजानेको भाषा अब तिमीले बोल्नेछौ, त्यो चाहिँ वरदान हो, जसलाई चाहिँ काइनो ग्लोसा भन्छ, जसलाई चाहिँ तिमीले नयाँ भाषामा बोल्नेछौ भनेर मर्कुसको पुस्तक 16:17 उल्लेख गरिएको छ। नयाँ भाषा भनेको फेरि नबुझ्ने भाषा होइन, अज्ञात भाषा होइन, अपरिचित भाषा होइन, तर जस्तै अब तपाईँ नेपालमा भएको कारणले गर्दाखेरि तपाईँ कुनै पनि भाषा सिक्नु भएको छैन नेपालदेखि बाहेकको भने त्यो नयाँ भाषा हो। तर पवित्र आत्माको वरदान पाएर तपाईँले त्यो भाषा बोल्नुभयो भने त्यो चाहिँ तपाईँले नयाँ भाषा पवित्र आत्माको वरदानद्वारा सिक्नुभयो, त्यसलाई चाहिँ नयाँ भाषामा बोल्नु भन्छ। जस्तै तपाईँलाई ग्रिक भाषा आउँदैन, तर तपाईँले पवित्र आत्माको दान वरदान जुन अन्य भाषाको वरदान पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ नेपाली भएर ग्रिक भाषामा बोल्न थाल्नुहुन्छ, जुन तपाईँले सिक्नु भएको छैन, जान्नु भएको छैन, त्यो तपाईँको लागि नयाँ भाषा हो। हो, त्यो नयाँ भाषा बोल्ने वरदान पनि पवित्र आत्माले दिनुहुन्छ। त्यसलाई हामी अन्य भाषा पनि भन्छौँ, अर्कोको भाषा पनि भन्छौँ। यो वरदान हो। यसरी यहाँ मर्कुसको पुस्तक 16:17 चाहिँ यसलाई फेरि नयाँ भाषा भनेको छ है, न्यू टङ्स अथवा न्यू ल्याङ्ग्वेजेस, अरू नयाँ नयाँ भाषाहरू भनेर अनुवाद गरेको छ। सबैमा यो ग्लोसा भन्ने शब्द प्रयोग भएको छ है। जति पनि अन्य भाषा, अरूको भाषा, नयाँ भाषा, भिन्नै भिन्नै भाषा, विभिन्न किसिमका भाषाहरू जति पनि तपाईँले बाइबलमा पाउनुहुन्छ, एउटै टर्म छ, एउटै शब्द छ, ग्लोसा। ग्लोसाको अर्थ चाहिँ टङ अथवा ल्याङ्ग्वेज। अनि जुन यसलाई एडजेक्टिभ गर्ने मोडिफाईहरू छ, अनि यसलाई चाहिँ हेटेरोस ग्लोसा लालिया, अरूको भाषा, अन्य भाषा, अर्कोको भाषा, अरू जातिको भाषा, अरू देशको भाषा अथवा नयाँ भाषा, मर्कुस 16:17 न्यू टङ, नयाँ भाषा। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि पुरै बाइबलको सन्दर्भ तपाईँले बुझ्नुभयो भने यो चाहिँ अज्ञात भाषा होइन, अन्य भाषा अज्ञात भाषा होइन, र यो चाहिँ नबुझ्ने भाषा होइन, अपरिचित भाषा होइन। र यो फिलिपीको पुस्तक 2:11 पनि यो जुन ग्लोसा नै शब्द प्रयोग भएको छ, जहाँ लेखेको छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू क्रिस्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। यहाँनिर चाहिँ पास भन्ने एडजेक्टिभ छ। पास भनेको चाहिँ each or every or all भनेको चाहिँ प्रत्येकले अथवा हरेकले अथवा सबैले। यहाँनिर आयो ग्लोसा, भाषाले अथवा जिब्रोले, हरेक जिब्रोले है, सबै जिब्रोले, प्रत्येक जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। ग्लोसा टङ, यहाँ चाहिँ टङ भनेर अनुवाद गरिएको छ। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई यस भिडियोबाट यो बताउन चाहन्छु, यो भिडियो चाहिँ एउटा सुधारको लागि है, म सच्याउनको लागि यहाँनिर आएको छु। जुन उहाँले मिसइन्टरप्रेट गर्नुभयो है, उहाँले गलत तरिकाले अनुवाद गर्नुभयो 14:2, र यो 14:2 चाहिँ हामीले यसरी गलत तरिकाले अनुवाद गर्नु हुँदैन। हुन त उहाँले एकदमै जोसको साथमा यसलाई है चेतावनी दिएर भन्नुभयो, आजदेखि उता तपाईँले यसलाई अन्य भाषा नभन्नुहोस्, तर यसलाई चाहिँ अज्ञात भाषा भन्नुहोस् भनेर। तर वास्तवमा त्यो गलत हो। हामीले बाइबलको सन्दर्भलाई बुझ्नुपर्छ। बाइबल अनुवादको लागि चाहिँ हामीले बाइबलमा भएको भाषाको ज्ञान हुनुपर्छ। र नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखेको कारणले गर्दाखेरि ग्रिक भाषामा है यसको मूल पाण्डुलिपिमा तपाईँले त्यो अज्ञात भन्ने शब्द पाउनुहुन्न। र केजेबीले पनि त्यो हटाएको छ। तपाईँले अहिलेको एनकेजेबीमा तपाईँले हेर्नुभयो भने एनकेजेबीमा तपाईँले त्यो अननोन टङ भन्ने पाउनुहुन्न, तर तपाईँले ग्लोसा भन्ने जुन मूल पाण्डुलिपिमा थियो त्यही शब्द उहाँले प्रयोग गर्नुभएको छ र अहिले स्पिकिङ टङ्स भन्ने शब्द नै प्रयोग गर्नुभएको छ। र केजेबीले पनि त्यो इटालिकमा राखेको थियो, तपाईँले इटालिकमा पाउनुहुन्छ। त्यसको मतलब चाहिँ यो चाहिँ मूल पाण्डुलिपिमा छैन भन्नु खोजेको। र त्यही कारणले गर्दाखेरि यो 14:2 म तपाईँहरूलाई यो बताउन चाहन्छु, 14:2 चाहिँ अज्ञात भाषा होइन, नबुझ्ने भाषा होइन, तर यो चाहिँ बुझ्ने भाषा हो। अब यहाँनिर पावलले किन भन्नुभयो कि अब अन्य भाषामा बोल्नेहरूले चाहिँ मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ भनेर किन भन्नुभयो भन्दाखेरि तपाईँले 14को डल्लै तपाईँले पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि 14को 2 पद, 4 पद, 5 पद, 6 पद, 9 पद, 13 पद, 14 पद, 18 पद, 19 पद, 22 पद, 23 पद, 26 पद, 27 पद, 39 पद, सबै पदहरूमा ग्लोसा भन्ने शब्द नै प्रयोग भएको छ। त्यही कारणले गर्दा 14को यो जति पनि यो तपाईँले कन्ट्याक्सलाई हेर्नुभयो भने त्यहाँनिर कुनै पनि नबुझ्ने भाषाको विषयमा कुरा गरिएको छैन, त्यहाँनिर बुझ्ने भाषाको विषयमा नै कुरा गरिएको छ। तर सुन्नेहरूले बुझेन भने चाहिँ है, सुन्नेहरूले चाहिँ बुझेन भने अथवा त्यहाँनिर उल्था गर्ने मान्छे भएन भने, जस्तै अब तपाईँले त अन्य भाषामा बोलिरहनु भएको छ, अन्य भाषा भनेको चाहिँ तपाईँको लागि वरदान पाएको भाषा तपाईँले बुझ्नुहुन्न, तर सुन्नेहरूले पनि बुझेन भने चाहिँ तपाईँले आफूसँग र प्रभुसँग मात्रै बोल्नुहोस् अथवा आफूसँग र परमेश्वरसँग मात्रै कुराकानी गर्नुहोस्। तपाईँले बोल्नुभएको अन्य भाषाको वरदान यदि कसैले बुझेन भने तपाईँले आफूसँग र परमेश्वरसँग मात्रै बोल्नुहोस्, तर मण्डलीमा तपाईँले नबोल्नुहोस्। त्यही कुरा पावलले भन्नुभएको छ। यदि त्यहाँनिर अर्थ खोल्ने भएन भने चाहिँ ऊ मण्डलीमा चुप रहोस् र आफै र परमेश्वरसँग कुरा गरोस्। त्यसको मतलब मैले अन्य भाषाको वरदान पाएँ, मानिलिउँ अब म नेपाली भएँ, मैले अन्य भाषाको वरदान पाएँ, मैले ग्रिक भाषामा अब बोल्न थालेँ। अब ग्रिक भाषाको वरदान मैले पाउनु चाहिँ फेरि मैले ग्रिक भाषा कहिले सिकेको थिइनँ, जानेको थिइनँ, प्रभुले मलाई पवित्र आत्माद्वारा त्यो वरदान दिनुभयो। तर अब मेरो अडियन्सहरू चाहिँ ग्रिकहरू छैनन्, नेपालीहरू छन् भने उनीहरूले ग्रिक बुझ्दैनन्। अनि मण्डलीमा मैले आएर चाहिँ ग्रिकमा पुरा अब वरदान पाएँ मैले अन्य भाषाको भनेर चाहिँ अब मण्डलीमा आएर मैले पुरा ग्रिक भाषा चाहिँ बोल्न थालेँ भने त्यो कसैलाई फाइदाजनक हुँदैन। अनि त्यो समयमा चाहिँ मैले पाएको वरदान चाहिँ म र प्रभुसँग मात्रै सीमित राख्नु पर्यो, अथवा मैले र प्रभुसँग मात्रै बोल्ने। किन भन्दाखेरि त्यहाँ अरू मान्छेले बुझ्दैन। त्यही कारणले गर्दाखेरि दुई पदले भन्छ, 14:2 अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग कुराकानी गर्दछ। उसले के भनेको अरूले बुझ्दैन। हो, मण्डलीले नबुझेपछि हामीले चाहिँ अन्य भाषाको वरदान हुनेहरूले ध्यान दिनुहोस् है, तपाईँले कुनै वरदान तपाईँसँग छ अन्य भाषाको भने, जेन्युन वरदान, अन्य भाषाको वरदान भन्ने बित्तिकै फेरि तपाईँले अहिले त्यो नबुझ्ने भाषाहरू होइन, अज्ञात भाषा होइन। मैले तपाईँलाई त्यत्रो यहाँ ल्याङ्ग्वेज स्टडीबाट सिकाइरहेको छु। तर तपाईँले कुनै पनि भाषा पवित्र आत्माको वरदान पाइकन बोल्नु, तपाईँले नजानेको भाषा, नसिकेको भाषा, र त्यो भाषा नै अन्य भाषा हो। यदि तपाईँसँग त्यो वरदान छ भने, तर तपाईँको अडियन्सले फेरि त्यो कुरा बुझ्दैन भने अथवा तपाईँले बोलेको भाषा बुझ्दैन भने तपाईँले त्यहाँनिर नबोल्नुहोस् भन्नु खोजेको पावल। कोरिन्थीको पुस्तकमा चाहिँ उहाँले 14 अध्यायमा चाहिँ त्यहाँनिर अर्थ खोल्ने पनि हुनुपर्छ है। यदि अर्थ खोल्ने छैन भने ऊ चुप रहोस् मण्डलीमा, उसले नबोलोस् भन्नु खोजिया हो। तर त्यो समयमा चाहिँ उसले व्यक्तिगत रूपमा प्रभुसँग बोल्न सक्छ। किन भन्दाखेरि अब परमेश्वरले नै भाषाको उत्पत्ति गर्नुभएको हो र परमेश्वरलाई भाषा कुनै पनि भाषाको थाहा छैन भन्नु चाहिँ फेरि हामी मूर्खता हो। र फेरि परमेश्वरसँग बोल्नको लागि चाहिँ हामीले अन्य भाषा मात्रै चाहिन्छ भन्नु चाहिँ फेरि मूर्खता हो। किन भन्दाखेरि परमेश्वर सबै भाषाहरू बनाउने नै परमेश्वर हुनुहुन्छ र तपाईँले बोलेको हरेक भाषा परमेश्वरले बुझ्नुहुन्छ। र हामी यसलाई मिसइन्टरप्रेट पनि नगरौँ। जतिजना यो अज्ञात भाषा भनेर यसलाई उल्था गरेको छ, उनीहरूले चाहिँ अलिकति यसलाई मिसइन्टरप्रेट गरेको छ र भन्छ होइन नि अन्य भाषा बोल्नेहरू त परमेश्वरसँग बोल्दछ नि, त्यसो भने के अरू मान्छेले चाहिँ परमेश्वरसँग बोल्दैन त? के अरू हामी नेपालीहरू अब इङ्ग्लिसहरूले बोल्ने मान्छेले चाहिँ के प्रभुसँग कुरा गरेको छैनन् र? गरेको छन्। त्यसको मतलब यो होइन कि तपाईँ अन्य भाषामा मात्रै परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ भन्नु खोजेको होइन। यो भन्नु खोजेको हो जब तपाईँसँग अन्य भाषाको वरदान छ, हो त्यो वरदान भएको बेला चाहिँ अरू मानिसहरूले बुझ्दैन भने अरू मानिसहरूको बिचमा तपाईँ नबोल्नुहोस् भन्नु खोजेको हो। मण्डलीमा तपाईँ चुप्प बस्नुहोस् भन्नु खोजिया हो जब मण्डलीले तपाईँले बोलेको अन्य भाषाको वरदान बुझ्दैन। तर यदि बुझ्ने छ भने तपाईँले बोल्नुहोस्। अब तपाईँ अब राई लिम्बू हुनुहुन्छ, तपाईँलाई वरदान दिनुभयो पवित्र आत्माले भने तामाङ जातिमा जानुहोस् र तामाङ भाषा बोल्नुहोस्। तर तपाईँले चाहिँ अब मण्डलीमा चाहिँ अब विभिन्न सम्प्रदायको मानिसहरू आएको छन्, तर तपाईँको भाषा बुझ्दैन भने मण्डलीमा तपाईँले त नबोल्नुहोस्, तर तपाईँ आफू र परमेश्वरसँग बोल्नुहोस्। र 14:2 भन्नु खोजेको चाहिँ अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन, नबुझेको खण्डमा है, नबुझेको खण्डमा मानिसहरूसँग उसले बोल्दैन, किनभने मानिसहरूले बुझ्दैन, तर उसले परमेश्वरसँग बोल्दछ। र परमेश्वरले चाहिँ सबै भाषा बुझ्नुहुन्छ र भाषाको उत्पत्ति नै परमेश्वरबाट भएको र विभिन्न किसिमको भाषा बनाउने नै परमेश्वर हुनुहुन्छ होइन। बाबेलको धर्रासम्म एउटै मात्रै भाषा थियो। अब सृष्टिमा तपाईँले हेर्नुभयो भने जबसम्म तपाईँले उत्पत्तिको पुस्तक 9:11सम्म तपाईँ आउनुहुन्न तबसम्म त्यहाँ एउटै मात्रै भाषा थियो। हो, परमेश्वरले फेरि भाषाको खलबल गर्ने पनि परमेश्वर नै हुनुहुन्छ, उहाँले नै भाषाको खलबल गरिदिनु भयो र हरेक भाषाहरू चाहिँ विभिन्न किसिमको भाषाहरू उहाँले नै बनाउनु भयो। र फेरि उहाँले आएर अन्य भाषाको वरदान फेरि किन दिनुभयो भन्दाखेरि हामीले एउटाको अर्काको भाषा बुझौँ भनेर उहाँले फेरि अन्य भाषाको वरदान दिनुभयो। र उहाँले अन्य भाषाको वरदान नदिनु भएको भए सायद आज हाम्रो हातमा नेपाली बाइबल हुने थिएन। र तपाईँलाई म यति नै भन्न चाहन्छु प्रियहरू, र आजको भिडियोबाट म तपाईँलाई यही निष्कर्षमा जान चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 14:2 भएको जुन पद छ त्यसमा चाहिँ अननोन भन्ने शब्द छैन, त्यहाँनिर चाहिँ अज्ञात भन्ने शब्द छैन है। त्यहाँनिर चाहिँ तपाईँले अन्य भाषा पाउनुहुन्छ र अन्य भाषा भनेको चाहिँ अरू देशको भाषा हो, अरू जातिको भाषा हो। र उहाँले जुन अनुवाद गर्नुभएको छ त्यो बिल्कुलै गलत हो र त्यो सुधारी पनि सकेको छ केजेबीले अहिले एनकेजेबी भर्जनमा, र उहाँ अलिकति अपडेट हुन जरुरी छ। कतिवटा कुराहरू हामी पहिला अध्ययन बिना बोल्नु हुँदैन प्रियहरू, र ज्ञान अलिकति थोरै भयो भने पनि धेरै समस्या हुन्छ। कुनै पनि कुरामा हाम्रो पूर्ण ज्ञान छैन भने त्यो कुरामा नबोलेकै राम्रो, र पूर्ण ज्ञान छैन भने त्यो कुरा नकोट्याएकै राम्रो, किनभने little knowledge is very dangerous। त्यही कारणले गर्दाखेरि हामीमा अनुवादन गर्नको लागि भाषाको ज्ञान हुन जरुरी छ। इङ्ग्लिस भाषाको होइन, ग्रिक भाषाको, किनभने ग्रिक भाषामा लेखेको हो नि त नयाँ करार। र मैले 8 वर्ष भयो ग्रिक भाषा सिकेको र अहिले पनि म सिक्ने क्रममा नै छु र अहिले म ग्रिक भाषाको टिचर पनि हुँ, अहिले शिक्षक पनि हुँ र म बाइबल कलेजहरूमा ग्रिक भाषा पनि पढाइरहेको छु। त्यसै कारणले गर्दाखेरि एज अ बाइबल टिचर म तपाईँलाई यो सजेस्ट गर्न चाहन्छु र 14:2 अनुवाद चाहिँ अन्य भाषा नै हो, यो अज्ञात भाषा होइन, अपरिचित भाषा होइन, यो समझ नभएको भाषा होइन है, नबुझ्ने भाषा भन्ने होइन, यो चाहिँ अन्य भाषा नै हो भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। र क्रिस्चियन अपोलोजेटिक्स नेपालले जहिले पनि यस्ता कुराहरूमा बाइबलको सत्यताहरू प्रकट गर्ने काम गर्दछ र सच्याउने काम गर्दछ, कुनै पनि कुराहरूलाई सच्याउने काम गर्दछ र नेपालमा भएको झुटो शिक्षाहरूलाई र गलत शिक्षाहरूलाई बाट हाम्रो साँचो शिक्षा जोगाउनको लागि क्रिस्चियन अपोलोजेटिक्स नेपाल सधैँ तत्पर रहन्छ। र यति भन्दै यहाँहरूको बिचमा फेरि पनि म आउँदो दिनहरूमा यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.